पनि होला। त्यो कस्तो मग मग बास्ना आइरहेको क्या। पुरी। ओहो, ल हामी पुरी जुस पनि खाएछ र। ल पुरा यहाँ बुट्यान पनि सेम जनाको बाल नीलकण्ठ रहेको छ। ओके ल, hello everyone, welcome to my another vlog, new day new भ्लगका साथ तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। है तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म त एकदम ठिक छु साथीहरू। सो आज चाहिँ म अरू दिन जस्तै नयाँ खालको नयाँ ठाउँको फेरि अर्को नयाँ भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। सो भिडियो चाहिँ मस्त हेर्नु होला। अब हामी चाहिँ मस्त कहाँ जाँदैछौँ भन्ने कुरा तपाईँहरूले माथिको थम्बनेल र हेडलाइन्सबाट पनि थाहा पाइसक्नुभयो। सो अब हामी कता जाँदैछौँ छोरो? घुम्न हो? हो ए ल, छोरो पनि एकदम रमाइलो अवस्था छ भने हामी तिनैजना चाहिँ घुम्न जाँदैछौँ साथीहरू। यता नि रेडी भइरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो हामी तिनजना आज कहाँ जाँदैछौँ त्यो चाहिँ तपाईँहरूले भिडियोमा फुल हेर्नुपर्ने हुन्छ, हेर्दै गर्नु होला साथीहरू। आज हामी अब उतैतिर गएर भेट्छौँ। हामीले चाहिँ आज के बनाउँदैछौँ नानी?
पानीपुरी।
पानीपुरी, होममेड पानीपुरी बनाउँदैछौँ साथीहरू। यहाँ आलु छिरेर यहाँ राख्यौँ, यहाँ ट्याक्क बनाएको छौँ। आज त मस्त कति खान्छ र झ्यापै खाने आज। आज के खानु हामीले? पानीपुरी खानु हामीले हो। ए ल, हामी चाहिँ पानीपुरी होममेड घरमै बनाएको पानीपुरी चाहिँ खाँदैछौँ। यहाँ चाहिँ हाम्रो पानीपुरीको लागि भने यतापट्टि हाम्रो आहा, यो त पुरै त्यो मस्त देखिन्छ त भिडियो।
थोरै हो पुरी चाहिँ।
ल पुरी हेर छोरा, ओहो पुरी पनि ओहो भसै छ त पुरी।
पानीपुरी। त्यहीँ राख न, भएको छैन।
ओहो ल हामी पुरी देखाएको छ है। ल मसला ल यहाँ मसला हाल्न हामीले सुरु गरौँ है त। आज त बवाल हुने हो त।
सबै उनी त जम्मै फिनिस गरेपछि अनि के काम त दिँदैन होला त।
यो बाँदर हो क्या हो?
मङ्की नै हो यो।
मङ्की हो? ले म देखाएको छु नि त यसरी।
ल्याइदिन्छ फेरि।
बवाल हुनुभयो त पानीपुरी पनि। कसरी खाने भन्दाखेरि यसरी यसरी
भयो।
यहाँ टक्क डुबाउने यसो यस्तरी।
पानीपुरी। पानीपुरी।
कस्तो खतरा खतरा यो घरमै बनाएको सेल बब्बाल राम्रो छ नि। ओहो खाउनु है कस्तो हुन्छ। अब चाहिँ हामी के खान्छौँ? खाजा खान्छौँ छोरो? के खाजा खान्छ र? हजुर मोमो खाने हो? ए ल अब हामी मोमो खान्छौँ साथी, मोमो र जुस खाने।
मोमो र जुस चाहिँ, मोमो र जुस।
ल हो हो आयो छोरो, ह्याप्पी भयो? भयो जुस पनि खायो छोरो। ल छोरो मिठो छ? मिठो छ है। ल अब चाहिँ हामीले खाजा पनि खायौँ। अब चाहिँ हामी कता जान्छौँ र? त्यहाँ पार्कमा जाने हो छोरो, पार्कमा जाने। अब हामी 22 धारा उद्यानमा जान्छौँ साथीहरू। सो हेर्दै गर्नु होला, यहाँभित्र हामी प्रवेश गर्छौँ। अब हामी बाइक पनि भित्रै हाल्छौँ, यहाँ राखेको काम भएन, अब हामी भित्रै बाइक राख्छौँ। सो अनि तपाईँहरूलाई मस्त देखाउँछ साथीहरू, हेर्दै गर्नु होला। भिडियो स्किप नगरिकन हेर्नु होला साथी। अरू दिन जस्तै अहिले पनि आजको भिडियो पनि भ्लग पनि मस्त रहेको छ। फाइनली हामी चाहिँ यो बालाजु 22 धारा उद्यानभित्र नि हामी ल। ओहो छोरो बवाल राम्रो खाने छोरो, कस्तो मग मग बास्ना आइरहेको पुरा। यो सबै वसन्त ऋतुको चाहिँ सुरुवातसँगै पनि होला। त्यो कस्तो मग मग बास्ना आइरहेको क्या। ओहो मग मग बास्ना आइरहेको। कस्तो राम्रो फुल है। ओहो मजाको छ त। के भयो छोरो, कति राम्रो फुल है?
यो छैन।
छैन येल्लो कलरको छैन नि हो छोरो।
अहिले येलो कलरको छैन, सबै ग्रिन कलरको छ छोरो। अहिले स्प्रिङ सिजन आइसकेको छ नि त, त्यही भएर हेर त कति मक मक बास्ना आइरहेको है फुल। वाइल्ड एनिमल छैन नि छोरो, यहाँ त सबै फ्लावर मात्रै हो, ए टु जेड फ्लावर मात्रै हेर्न पाइन्छ छोरो। अनि ट्याप पनि छ छोरो, उहाँ 22वटा ट्याप पनि हेर्न पाइन्छ है छोरो।
मङ्की
ल मङ्की ऊ छ अहिले जाने है छोरो। ल आऊ, कस्तो राम्रो
आउनु सानो त
रहेछ नि यो त, कस्तो राम्रो। ओहो यहाँ पनि माछा हेर छोरो, माछो फिस हेर कत्रो छ ऊ,
फिस हेर त बिस्तारै। फिस
हेर छ फिस फिस ऊ यता आउँछ र कति धेरै छ ऊ, हेर त छोरो फिस ऊ आऊ देखेको छोरो।
कति धेरै ल उता
ल माछा फिस 22 धारा बब्बाल छ नि, 22वटा धारा त हाम्रो उतापट्टि छ। अहिले हामी देखाउने नै छौँ साथीहरू। सो त्यहाँ मान्छेहरू बस्यो भने मुनिबाट चाहिँ 22 धारा रहेको छ। अब चाहिँ हामी यता घुम्दैछौँ यो उद्यान। क्या मस्तको पार्क छ साथीहरू, पुरै हरियाली, वसन्त ऋतुसँगै हरियाली, कस्तो आनन्द मक मक बास्ना आइरह छोरो, मक मक बास्ना आएन छोरो। हेर त फुल कति राम्रो, कति राम्रो छ। ओहो फुल
कति राम्रो के साँच्ची नै।
कस्तो आनन्द आउने खालको छ कि पुरा। यहाँ बुट्यान पनि सेम जनावर जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो छ, हरियो छ बुट्यान। सो यता त्यतिकै राम्रो फुलै फुल छ, कस्तो राम्रो राम्रो बगैँचा है।
Through the city streets, we began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun.
Monkey love देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। ओहो
ल ऊ बच्चाले नि हेरे हेर्नु कति मजाले।
ओहो मङ्की लभ नाच्यो नाच्यो नाच्यो, ए नाच्यो नाच्यो, हाई गरिदेऊ, हाई गरिदेऊ, ल हेलो भनिदेऊ होइन। ओके मस्त लागिरहेको छ र, रमाइलो भएको छ र भनिदेऊ, रमाइलो लागिरह। अब यहाँ चाहिँ साथीहरू सुटिङ पनि हुन लागिरहेको छ उ त्यहाँ। सो तपाईँहरूलाई त्यो पनि झलक अलिक देखाएँ, सबै त देखाउन मिलेन, सो कपिराइट लाग्छ। के टिप्या छोरो, के हो यो?
किम्बु किम्बु
किम्बु हो, देखाइदियो त।
पाक्नु
ओहो यहाँ किम्बु किम्बु रहेछ नि है।
हरियो छ,
ओहो ल
हरियो भयो नि लास्टै मिठो।
ल साथीहरू म पनि यहाँ किम्बु यहाँ रहेछ नि, खोइ त
कालो पाकेको गाउँमा के यस्तो टिपेर खाएको कम्ता याद आएन बालपनको याद आयो है।
त्यही त गाउँमा त कालो कालो देखाएको थिएँ, यहाँ त रातो रातो छ किम्बु।
अनि यो त पाकेको
ए
किम्बु भनेको किम्बु भनेको किम्बु।
साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ 22वटा धारा अहिले पनि आइरहेको देख्न सक्नुहुन्छ। सो सबै धारामा पानी आइरहेको छ, तपाईँहरूले त देख्न सक्नुहुन्छ। क्या मस्त पानी आयो नि, धारा कति धेरै आउँछ र? धारा बबाल छ नि, धेरै छ नि है। पानी ल, ओहो चिसो छ छोरो पानी। ए ल, ढुङ्गे धारो। यहाँ कति राम्रो भ्यू आएछ र। ओहो
यस्तो त गाउँतिर नि हुन्छ यो। यो झार के यो धारामा नि हुन्छ।
हो, यो त फुल हो नि त, यो त।
त्यही त हाम्रो गाउँतिर पनि हुन्छ। त्यहाँ कुल्चिन हुन्न छ, कुल्चिन हुन्न क्या तल बस्नु भनेको त्यो नमान्ने मान्छे यो।
ल हामी चाहिँ यहाँ घुमिरहेका छौँ है छोरो। हामी चाहिँ कहाँ भन्दै यो अब ठ्याक्कै मेरो पछाडि चाहिँ 22 धारा।
घुमेकोहरू नि कति बाटो रहेछ बोलेको
अघि नै तपाईँहरूलाई भ्यू देखाइसकेँ साथीहरू। सो मस्त रमाइलो लाग्यो मलाई त, पुरा पिसफुल वातावरण पनि।
निशान घुमिहाल्नु
यहाँ छोरो घुम्या घुमै छ, रमाइलो भएर हेर कस्तो आनन्द आउने खालको वातावरण। टक्क घाम पनि अलि नलागेको अवस्था, ट्याक्कै घाम डुब्ने बेला पनि भएर नि होला नि त, उतो चाहिँ लगाइरहेको नि छ। छोरो उहाँ हेर त, ऊ येल्लो छैन भने होइन, येल्लो रुख, येल्लो ट्री हेर छोरो, ऊ येल्लो ट्री देखेको छ र? देख्यो हो येल्लो ट्री त्यहाँ छ।
To the city streets, we began to feel the fire. We rise like tall buildings.
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 22 धाराको मन्दिर हो साथीहरू। सो मस्त राम्रो खालको रहेछ, यता पनि रहेछ मन्दिर, यता पनि रहेछ। सो तपाईँहरूलाई म चाहिँ यहाँको मन्दिरको केही भिडियोहरू देखाउन गइरहेको छु साथीहरू। तपाईँहरूलाई म यो 22 धाराको मन्दिरको बारेमा के जानकारी दिन गइरहेको छु साथीहरू। सो यो चाहिँ बाइपासबाट ठ्याक्क अलिकति भित्रपट्टि गइसकेपछि यो लोकेसनको कुरा गर्दै गर्दाखेरि अलिकति भित्र गइसकेपछि हाम्रो 22 धारा आउने गर्दछ, 22 धारा पार्क। सो यहाँभित्र चाहिँ पार्क नभइकन मन्दिर पनि रहेको छ साथीहरू। सो यहाँको मन्दिरको एउटा विशेषता चाहिँ के भन्दाखेरि यहाँ चाहिँ बाल नीलकण्ठ रहेको छ। यो चाहिँ हाम्रो बाल नीलकण्ठ भयो भने हाम्रो नारायण थानमा रहेको चाहिँ मन्दिरमा चाहिँ बुढा नीलकण्ठ मन्दिर, जुन यहाँ चाहिँ बाल नीलकण्ठ भन्नाले यहाँ बुझिन्छ साथीहरू। यसरी यहाँ बाल नीलकण्ठ यो हो, यहाँ चाहिँ मूर्ति रहेको छ भने बुढा नीलकण्ठको मूर्ति चाहिँ साथीहरू नारायण थानमा रहेको ढोका छ। ल ढोक्दै ढोक्दै हो, ल ढोक्दै, ओके ल। अब म तपाईँहरूलाई फेरि एउटा जात्राको पनि झलक देखाउन गइरहेको छु साथीहरू। सो उता पनि देख्न सक्नुहुन्छ माथितिर भने अब यहाँबाट तलतिर पनि सो तपाईँहरू देख्न सक्नुहुन्छ। अब त्यहाँ चाहिँ देवता लिएर आइरहनु भएको छ। सो तपाईँहरूलाई म त्यो झलक पनि देखाउने छु साथीहरू, भिडियो हेर्दै गर्नु होला। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मस्त छ।
City streets.